हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली आज पनि सदा झैँ न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। आज चाहिँ हाम्रो यो दिक्तेल बजारदेखि लिएर माथि देवीथान कालिका भगवती मन्दिरसम्मको भिडियो छ। के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। यो चाहिँ दिक्तेल बजारको शनिबारे हटिया, शनिबार बिहान बजार लाग्छ, यस्तै छ। अब चाहिँ माथि देवीथानतिर जाँदै गरेको अवस्था। मम्मी र बहिनी आज देवीथानतिर जाने अरे घुम्नलाई, त्यही भएर जाँदै हुनुहुन्छ। अनि भिडियो बनाएर पठाएको, के कस्तो लाग्छ हेरेर साथ सपोर्ट माया गरिदिनु होला। आजको मौसम चाहिँ अलिक त्यति राम्रो क्लियर छैन, मौसम चाहिँ अँधेरो अँधेरो छ। चैत वैशाखको दिन पानी आउला आउला जस्तो भइरहेछ। निकै भयो भिडियोहरू पनि त्यति अब आजभोलि छैन। म पनि ड्युटीको व्यस्तताको कारणले गर्दा अलिक भिडियोहरू पनि बनाउन पाएको छैन हिजो आज। त्यही भएकोले गर्दाखेरि यसो नेपालतिरबाट बहिनीले पठाएको थियो यो भिडियो छोटो, त्यही भएर लगाउँदैछु, सबैले हेरेर माया गरिदिनु होला। हाम्रो खोटाङ दिक्तेल चाहिँ यस्तो छ, दिक्तेल बजार। अनि अब मेन अब यहाँको भनेको यही हो देवीथान, दिक्तेल रूपाकोट मझियागढी कालिका भगवती मन्दिर। अब पहिला त धेरै वर्ष भयो म अब बाहिरतिर लागेको पनि 13-14 वर्षै भयो। अब पहिला त यस्तो बाटोहरू पनि बनाएको थिएन, केही थिएन। अहिले त नपुगे पनि अब नजिकै त हो, अब घर छुट्टीमा गएको बेला पनि जान पाइएन त्यतिकै। अहिले चाहिँ बाटो साटो बनाएर चट्ट यसो पर्यटकहरू आउने, बाहिरी आन्तरिक पर्यटकहरू आउने ठाउँ यसो अलिक पहिलाभन्दा जे होस् राम्रै बनाएको छ। बाटो बनाएको छ, त्यहाँबाट हेर्ने भ्यू हेर्ने टावर बनाएको छ, मन्दिरहरू यताउता पहिलाभन्दा अलिक। म पहिल्यै गएको थिएँ, थुप्रो वर्ष भयो बाहिरतिर लागेकै, 14 वर्ष भइसक्यो, अनि जान पाएको छैन। जे भए पनि यसो भिडियोमा हेरेर। हाम्रोतिर चाहिँ अब यो हाम्रो जङ्गलमा चाहिँ रेड पान्डा पाउँछ, रेड पान्डा अत्याधिक पाउँछ हाम्रो खोटाङमा। तपाईँ जङ्गलतिर हिँड्नुभयो भने, त्यहाँ बाटोतिर हिँड्नुभयो भने तपाईँले हकिकत आँखैले देख्न सक्नुहुन्छ, यो फोटोमा मात्रै होइन, रेड पान्डा आँखैले देखिन्छ। के केहरू पाउँछ हाम्रोमा त्यहाँ सबै त्यहाँ उयोहरू पोस्टर बनाएर टाँसेको रहेछ अहिले। रेड पान्डा चाहिँ थुप्रो छ हाम्रोतिर। अब तलबाट माथि डाँडा निस्किसक्नुभयो मन्दिर छ। अब तल त्यहाँ गुफा छ, तल चाहिँ भित्र पस्ने, म डर लागेर पर पर अँधेरो थियो, आजभोलि त लाइट साइट राखेको रहेछ। जे भए पनि पहिला जस्तो होइन, अलिक राम्रो छ। म त एकपल्ट पहिला डर लागेर पस्ने, डर लागेर पस्ने, त्यही छ। अब के गर्ने, गाउँकै हो, नजिकै हो, अब जान त्यही त हो, परदेशी भएपछि। हजुरहरू सबैजनालाई welcome छ, आउनु होला हाम्रो खोटाङ घुम्नलाई, राम्रो छ। आउनु खोटाङ हलेसी मन्दिर दर्शन गर्न आउनु होला। हाम्रो लाइभ जोड्ने सरहरू त अस्ति नै गएर पनि पुरा खोटाङ सबै घुमेर, तर यता दिक्तेल यो मन्दिरतिर पनि पुग्नुभयो। र साह्रो बिजोगले नै हो, बर्खाको बेला जानुभएको थियो, पानी परेको, गाडी भाँसिएर ट्र्याक्टर बोलाउँदै गाडी निकाल्दै हिँड्नुभयो होला बिजोगमा। हिउँदाको बेला जाने हो क्या त्यतातिर चाहिँ, अनि मजाले सबैतिर घुमेर आउँदा राम्रो हुन्छ। बर्खाको बेला त हाम्रो पहाडको बाटो त्यही हो, बिजोग हुन्छ, बिजोग बिजोग। सानो गाडी अनि पानी परेको परै, त्यति बेला फेरि एकहोरो पानी परेको परै थियो। दुःखले घुमेर उता भोजपुर हुँदै जानु होला। खोटाङमा मात्रै हो, त्यहाँबाट उता भोजपुरतिर लागेको छ, उता त राम्रो छ नि त बाटो। हाम्रो खोटाङ त्यति अझै विकसित भइसकेको छैन, विकासमा अलिक पछाउ नै पछि नै छ खोटाङ। छरिएको पहाडी भेग भएकोले होला विकासमा चाहिँ अलिक नै छ। अब हेरौँ, अब नयाँ सरकार आएको छ नेपालमा, अब चाहिँ केही होला कि भन्ने आशा छ। अब योभन्दा अगाडि अब उनीहरूले अब केही गरेनन्, केही गरेनन् भन्दा पनि अब उनीहरूले पनि गरे, तर नगरेको होइन, गरेको हो, गर्ने पर्ने जति चाहिँ गरेनन्। अलिअलि त उनीहरूले पनि गरेकै छन्, जति हुनु थियो त्यति भएन। त्यही हो, अब त्यसलाई चाहिँ अब नयाँ सरकारले निरन्तर दिएर अगाडि बढाएर चाहिँ विकास राम्रो गर्छ भन्ने आशा छ। हेरौँ के कसो हुन्छ। नभए त तपाईँको बाटो सबै प्रायः अहिले कच्ची नै छ। काठमाडौँतिरबाट आउने बाटो मात्रै अलिकति पिच पहिल्यै भएको हो, तर यो तपाईँको अहिले त भत्केर केही छैन, त्यो पनि बिजोग छ। यता उतिर तराईतिर झर्ने, यता गाईघाट धरान इटरी जोड्ने बाटो पुरै कच्ची नै हो, अनि बिजोग पो छ त। हिउँदा मात्रै अलिक मजाले गाडीमा हिँड्न पनि अलिक हुने, बर्खामा त गाह्रो, डेन्जर बाटो, डरमर्दो हुन्छ गाडीमा हिँड्न पनि। के गर्नु, हिँड्नै पर्छ, यस्तै छ। अब चाहिँ नयाँ सरकारले चाहिँ यसो केही गर्छ कि भन्ने आशा छ। अब यतातिर चाहिँ अब दिक्तेल मन्दिरमा आएर पनि मम्मीहरू पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ मेन ऊ हो, देवीको मन्दिर यहाँ छ। यहाँ पाठी पूजा पनि गरिन्छ, भाकल गरेको हुन्छन् सबैले, पाठी लिएर पाठी पूजा, बाख्राको पाठी, देवीको भाकल। कुन कुन बार पो हुन्छ पूजा पनि गर्छन्। पर पर मैले पनि गरेको थिएँ एकचोटि, भाकल थियो र। अनि यो चाहिँ देवीको मन्दिर हो भित्र। त्यसको वरिपरि अहिले जे भए पनि घुम्ने तलदेखि माथि सबैतिर घुम्ने बनाएको छ।
एकछिन भर न,
माथि त्यो अघिको गएको चाहिँ माथि देवी थान हो, देवी मन्दिर।
मैले पुरै भिडियो बनाएको के एकछिन गइदिन्छु म तिम्रो। हिँड्नु न।
यहाँ चाहिँ गुफा छ, यहाँदेखि लगभग भित्रै छ निकै, कति 20 40 45 मिटरै लामो होला। हलेसीमा चाहिँ योभन्दा ठुलो छ भित्रैसम्म।
अबिर भन्नुहुन्छ, अबिर यहाँ छ अरे मम्मी।
यहाँको चाहिँ अलिक छोटो छ, गुफा छ यहाँभित्र, मन्दिर छ। म त यहाँभित्र छिर्नै डर लागेर एकचोटि गएको, अँध्यारो थियो त्यति बेला त, तर अहिले त लाइट साइट राखेर जोस राम्रो बनाएको रहेछ।
बाल्ने
गुफा छ एकदमै भित्र पर छ लास्टमा पूजा गर्ने ठाउँ।
अहिले दिनुहुन्छ अगरबत्ती बाहिर बाल्ने।
म त स्वाँ स्वाँ भएर पुरा आङ फुलेर डर लागेर छिर्नै सकेन।
अगरबत्ती त बाहिरै हो मम्मी।
हाम्रो बहिनी कान्छी, अङ्कलको छोरी कान्छी, मम्मी तिनजना जानुभएको छ। मम्मी अहिले जानुभएको थिएन, अनि त्यही भएर दिक्तेल आएको बेला हाम्रो चाहिँ दिक्तेलबाट लगभग यो पाथेका भन्छ हाम्रो गाउँ चाहिँ, दिक्तेलबाट लगभग गाडीमा 1.5 घन्टा जति लाग्छ।
आज बत्ती जलेको छ अरे।
अनि मम्मी दिक्तेल आउनु भएको थियो, अनि त्यही भएकोले गर्दा यसो घुम्न जाउँ भनेर गएको।
पर्दैन।
अब यो भित्रै छ यहाँ है, यहाँनिर पूजाहरू गर्ने ठाउँ। माथि चाहिँ देवीको मन्दिर भयो, यहाँ चाहिँ शिवजीहरू, शिवलिङ्गहरू त्यही छ। मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु होला, के कस्तो लाग्छ। अब यतातिर काम सकेर फर्किँदै हुनुहुन्छ। त्यही हो, अब मौसम चाहिँ यस्तै छ, आज पानी पर्ला पर्ला जस्तो भइराखेको हेर्दै गर्नु होला है त। मेरो भिडियो लाग्छ। मेरो ब्याकग्राउन्ड साउन्ड चाहिँ कस्तो सुनिरहेको छ, यो चाहिँ एकदमै गाउँघरको ओरिजिनल साउन्ड हो। यो चाहिँ डाँडा पाखा झ्याउकुरी कराएको आवाज एकदम राम्रो लागेर मैले यसलाई म्युट नगरी त्यसमा राखेको छु। के कस्तो लाग्छ सबैजनाले मन पराइदिनु होला, हेर्दै गर्नु होला।
हजुर।
पुरेर बनाउने ठाउँ छ। छोरी मान्छेले जातिन लिएरै आएको है बाबु। होइन, यी यस्तो चप्पल लाएर उकालो ओह्रालो हिँड्न सक्नुहुन्छ। तपाईँको घर त यहाँ मुनि हो कि के हो?
ऊ माथि बेस क्याम्प हो।
तल तपाईँ जस्तै मान्छे अर्को बहिनी आउनुहुन्छ भने कहिले काहीँ कहिले काहीँ
ए।
तल उहाँकै बहिनी चाहिँ हो कि जस्तो लाग्दै थियो। म त यहाँ तल बामराङको को हो कि भन्दै थिएँ।
बामराङ खाल्ले?
खाल्ले होइन, बामराङ चाहिँ हो कि भन्दै थिएँ कि खाल्ले होइन।
होइन, बामराङमा त कोही पनि छैन।
तपाईँ जस्तै पख्नु त कि खाल्ले पर्छ त्यो कि तपाईँहरू सानो मान्छेले उहाँको छोरी हो न पनि सक्छ।
खाल्लेमा चाहिँ मेरो दिदीले बिहे गर्नुभएको छ।
दिदीले
हजुर।
पख्नु न त अहिले घर हेर्दा
हस्।
प्रत्येकै तपाईँको फोटो छ, त्यही भएर पनि बोलाएको त्यहाँ खासमा होइन बहिनी हो कि भनेर, नभए त पहिलोचोटि देखेको गाउँको बनाइसक्नुभयो।
ए।
हलेसी गराउनु भएको छ? हजुर। माथि गएर झर्नु, माथि गएर मन्दिर दर्शन गरेर यहाँ गुफा दर्शन गर्न आउनु होला है। गुफा कताबाट? गुफा यहाँ माथि गएर आउनु न अनि होला है। पहिला दर्शन नै हाल्नु टिकटक भन्दा पनि होइन।
हजुर। हजुर। होइन, यताबाट चाहिँ होइन, यता पहिला माथि पसेर आउँदा झर्ने हो क्या परबाट।
ए त्यसो चाहिँ हो।
अँ।
होइन, म चाहिँ नौलो परेँ।
अब बाटो त्यता होइन, त्यता
होइन, त्यो माथि गएकोलाई हेर्न।
एकछिनमा हेर्नु।
म चाहिँ नौलो परेँ, कता हो
आउनु दाइले लाइन जान्छ, पहिला दर्शन गर्नु फोटो खिच्ने
पसेर जाने हो कि
दिदी पठाइदिनु है भ्यू हो।
त्यसपछि।
त्यहाँभित्र गुफाभित्र भिडियो बनाउनु मिल्छ कि मिल्दैन? ए हुन्छ, हिँड्नु जाऊँ।
कता?
उता।
यता
हजुर।
दिदी यो भ्यूको भिडियो पठाइदिनु है।
हजुर। ल।
बासुको मुन्धुम ट्रायल ओ हेर्नु है, मुन्धुम ट्रायल कस्तो खतरा छ गएको।
झन् त राम्रो आउँछ होइन बहिनी?
हजुर।
धेरैमा पो राम्रो हुन्छ। अझ हिजो कति राम्रो थियो।
हजुर।
ल्याऊ आउनु नि। यहाँ कस्तो राम्रो आउँछ। हो, यो गेट निकाल्नु है छोरी। कति राम्रो आउनु आएको।
राम्रो आउनु भएको छ युट्युबमा।
युट्युबमा पो युट्युबमा भयो अरे अब।
हो नि। अनि अब के हो त, लाइक कमेन्ट धेरै आउँछ त्यो त हामी।
दिदी त्यो भिडियो पनि पठाइदिनु है, अघिको भ्यूको सबैको।
ल। देवीथान पुगेर नि फर्किसक्यौँ हामी चाहिँ।
के कस्तो लाग्यो मेरो भिडियो? सबैजनालाई धेरै धेरै धन्यवाद। एकदमै ओरिजिनल साउन्ड हाम्रो गाउँघरको डाँडा पाखा पहाडको झ्याउकुरी कराएको आवाज, ब्याकग्राउन्ड साउन्ड चाहिँ त्यही छ, एकदम ओरिजिनल साउन्ड हो।
खाली हुँदैन दिनभरि नै।
सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा हजुरहरूप्रति एकदमै आभारी छु। कस्तो लाग्छ मेरो भिडियो? मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु दोस्रोचोटि। Thank you, bye bye सबैजनालाई।